भिएसटी प्लस दन अथवा भिएसटी प्लस आस अस यस हेतन है। यो दुईटैले के हुन्छ त भने विगतमा भएको क्रियाकलाप हैन, विगतमा कुनै काम चाहिँ भयो, त्यो भएको क्रियाकलापलाई अहिले चाहिँ के हो त मेमोराइज गरेर हैन, सम्झिएर पहिले भएको क्रियाकलापलाई अहिले सम्झना गर्ने खालको अवस्थामा प्रयोग हुने ग्रामर हो यो दुईटै है। अब यो दुईटामा के भिन्नता छ त? अब हुन त खासमा चाहिँ हामीले भिएसटी प्लस उनले पनि के हो त एको भन्ने पढेका हो नि हैन। यसले पनि के हो त पास्ट एक्सनलाई बताउँछ हैन। कुनै काम चाहिँ विगतमा चाहिँ भइसक्यो अनि त्यो कुरालाई चाहिँ हामीले अहिले व्यक्त गर्दाखेरि प्रयोग हुने हो है। तर यसमा चाहिँ एकदम पुरानो कुरालाई सम्झना गरेको अवस्थामा भनिने होइन, जस्ट कम्प्लिट भयो भन्ने खालको, कम्प्लिट भएको काम भनेर त्यो मेङ्सालाई, त्यो जुनसुकै मेङ्सा हो त्यो मेङ्सालाई चाहिँ कम्प्लिट गरिसकेको है भन्ने भाव खुल्याउनको लागि आउने हो। तर यो दन र अनि आस अस यस हे तनले चाहिँ के गर्छ त भने विगतमा भएको कामलाई अहिले मेमोराइज गरेर हैन, अहिले सम्झिएर सम्झना गरेर व्यक्त गरेको कुरालाई प्रश्न पार्ने हो। त्यही भएर यो दुईटामा धेरै बेसी कन्फ्युजन छ। मैले योसँग पनि फिग्यो त गरेको छु हैन, तर यो चाहिँ अलिक फरक कुरा हो। यो चाहिँ के हो त भन्दा जस्ट कुनै काम कम्प्लिट भयो भन्ने खालको अवस्थालाई मात्रै जनाउने हो भने यो दनले र अनि आस अस यस हे तनले चाहिँ के गर्छ त पास्टमा कुनै काम भइसक्यो तर त्यो कामलाई चाहिँ अहिले हामीले क्रियाकलाप, कुनै क्रियाकलाप हामीले पास्ट टाइममा गरिसक्यौँ पहिले नै, त्यो चाहिँ अहिले सम्झना गरेर व्यक्त गर्ने है, मेमोराइज गर्ने कुरालाई व्यक्त गर्ने हो दुईटै। तर यो दुईटामा भिन्नता चाहिँ भनेको चाहिँ के छ त भने यो दन चाहिँ के हो त भन्दा धेरै समय हामीले त्यो काम गरियो, एक दिन होइन, दुई दिन होइन, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, धेरैचोटि कैयौँचोटि गरियो होला है। तर अहिले गरेको हुन जरुरी छैन, धेरैचोटि गरियो र अहिले चाहिँ गरेको छैन भने पनि त्यस्तो बेलामा पनि के हुन्छ त दन लाग्छ है। तर विगतमा एकैचोटि तपाईँले कुनै काम गर्नुभयो, त्यही गरेको एकैचोटि गरेको कुरालाई अहिले हामीले मेमोराइज गरेर व्यक्त गरिराखिया छ भने त्यस्तो बेलामा चाहिँ आस अस यस हे तन प्रयोग हुन्छ है। अब अर्थ त के हुने भयो त एको नै हुने भयो दुइटैको हैन। ल यो लाइन एकचोटि पढ्नु त, यो दुईवटा प्रसङ्ग विगतको क्रियाकलाप अहिले सम्झना गर्दै बोल्ने अवस्थामा प्रयोग हुन्छ दुइटै है। तर विगतमा कुनै काम लगातार गर्दै आएको वा धेरैचोटि गरेको क्रियाकलापको सम्झना गर्दै बोलेको अवस्थामा चाहिँ के हुन्छ त दन हुन्छ हैन। धेरैचोटि गरियो, लगातारै गरियो हैन, अक्सर गरेर गरियो हैन, धेरै कैयौँ पटक गरियो, त्यस्तो कुरालाई अहिले सम्झना गरियो भने के हुन्छ दन प्रयोग हुन्छ। भने बितेको समयमा एकैचोटि मात्रै प्रयोग गरिएको अथवा कुनै क्रियाकलाप गरेको भनौँ न हैन, प्रयोगमा आएको कुरामा सम्झना गर्दै बोल्ने अवस्थामा विशेष गरी चाहिँ के हुन्छ त आस अस य तन प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले खासमा ठ्याक्कै ख्याल गर्नुपर्ने कुरा चाहिँ यो हो कि यहाँ पोइन्ट पनि मैले राखिदिएको छु। लगातार वा धेरै पटक गरेको क्रियाकलापलाई अहिले सम्झना गर्दै व्यक्त गरियो भने के हुने भयो दन। एकै पटक गरियो विगतमा तर त्यो कुरालाई अहिले सम्झना गरेर बोलिया के हुने भयो आस अस य तन है। अब हेर्नु त इक्जाम्पलमा जाउँ। अब तल इक्जाम्पलमा जानुभन्दा पहिला हामीले अलिकति यहाँ के ख्याल गरौँ भन्दा भिएसटी प्लस दन चाहिँ प्रयोग हुने हुँदाखेरि अर्थ लाग्छ के त एक हो। कस्तो बेलामा त खेसोक भनेको लगातार है, अनि छाजु भनेको अक्सर, अक्सर गरेरै गरिएको थियो त्यो काम अनि अहिले सम्झना गर्दै बोलियो। फानबोक भनेको रिपिट भएर है, दोहोरिएर हैन, रिपिट अथवा दोहोरिएर।
क्रियाकलाप हैन दोहोरिएरै बारम्बार हामीले गरियो भने। अनि कृछि अप्सी भनेको चाहिँ के हो त? नटुङ्गिकन के अहिले हामीले व्यक्त गर्दाखेरि पनि त्यो विगतमा भएको क्रियाकलाप तर अहिलेसम्म पनि निरन्तर त्यो चलिरहेकै छ, त्यसको प्रक्रिया चाहिँ टुङ्गिएको छैन। त्यस्तो बेलामा पनि के हुन्छ त? हामीले भिएसटी प्लस दन लाग्छ हैन। र भिएसटी प्लस आत अत यत तन अथवा हेतनले चाहिँ पनि अर्थ दिन्छ के त? एको। यो चाहिँ के हो त? हानबनमान हेतन भनेको त एकचोटि मात्रै गरेको हैन। एकचोटि विगतमा गरियो, कुनै एक बेला, एक टाइम, वान टाइम गरियो, तर अहिले त्यो सम्झना गरेर हामीले व्यक्त गर्न लागिरहेछौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आस अस यत हेतन प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्नु पर्यो खास भन्दा है। अब हेर्नु इक्जाम्पलमा जाउँ त। 여기는 제가 어릴 때 살던 집이에요, 집입니다 भने पनि भयो, 집이에요 भने पनि केही फरक परेन। यहाँ चाहिँ मैले जवान हुने बेलामा है, यङ भएको बेलामा बसोबास गरेको घर हो है। म जहिले जवान थिएँ त्यति बेला चाहिँ बसोबास गरेको घर हो। जवान हुँदाखेरि एक दिन मात्रै, एकचोटि मात्रै टुक्क बस्यो त त्यो बसेन, धेरै समय बस्यो होला हैन। तर अहिले बसेको छैन, ल ठिक छ, तर त्यति बेला कति बेर बस्यो त? धेरै समय बस्यो। यङ हुने बेला भनेको त कति हुन्छ? वर्षौं हुन्छ नि त है। हो, त्यति समय चाहिँ ऊ बस्यो हैन। त्यही भएर यहाँ के हुने भयो त? सारातन हुँदैन कि के हुन्छ? सालतन है। ल अनि त्यस्तै 이것은 제가 일요일에 입었던 한복이에요। यो कुरा चाहिँ मैले आइतबारमा लगाएको कोरियन पोसाक हो। आइतबारमा लगाएँ भनेपछि के अरू दिन पनि लगाएको स्पष्ट छ भएर यहाँ मात्रै आइतबारमा एकचोटि लगायो है। त्यही भएर एकचोटि मात्रै लगाए भन्ने कुरा प्रष्ट भएको छ यहाँ। त्यही भएर चाहिँ यस्तोमा चाहिँ इप्तन हुँदैन कि के हुन्छ त? इबत्तन है। त्यस्तै छेगा मासितन कफीगा अदियै सयो, मैले पिएको कफी चाहिँ कहाँ छ भने सोध्यो। जस्तै कफी यहाँ दुईजना मिलेर कफी पिउँदै हुनुहुन्थ्यो है, अशोकजी र सुमनजी। अनि दुईजना मध्येमा एकजनालाई सुमनजीको समथिङ फोन आयो, फोन भएर बाहिर जानुभयो, पिउँदा पिउँदै के बाहिर गएर आउँदाखेरि चाहिँ कफी कता देख्नु भएन कि, त्यो कफीको कपै हरायो कि देख्नु भएन, खोज्दै हुनुहुन्छ तपाईँले, किन त त्यो कम्प्लिट भएको थिएन नि तपाईँको कफी पिउने प्रक्रिया हो, त्यो पुरा नभइसकेको अहिले पनि थातिरहेको अवस्थालाई सम्झना गर्दै बोल्दाखेरि पनि के हुन्छ त? दन है। छेगा मासी तन कफीगा अदियै सयो भनेर खोज्नुभयो कि मैले पिएको कफी कहाँ छ, कता छ भन्दै खोजे हो त। कहिले पिउनु भएको थियो? पास्ट टाइममा पिइसक्नु भएको थियो, तर अहिले त्यसलाई खोजीरीति भइरहेछ होइन, त्यो बाँकी नै रहेको के कफी है। हो, त्यस्तो बेलामा पनि के हुन्छ त? दन। पहिला सुरु भइसक्यो, त्यो काम भइसकेको थियो, तर कम्प्लिट चाहिँ भएको छैन, त्यस्तो बेलामा पनि के हुन्छ? दन प्रयोग हुन्छ। त्यस्तै अझै मगत्तन उम्सिगन सामग्यप्सारिम्निदा भनेको छ। हिजो खाएको खानेकुरा चाहिँ सामग्यप्साल हो भनेर परिचय गराए। हिजो कहिले खाएको? दिनदिनै खायो भन्ने कुरा यहाँ स्पष्ट गरेका छैन है। त्यस्तोमा चाहिँ के हुन्छ त? मगत्तन। त्यस्तै मक्तन उम्सिगुल था मक्को खाल गयो है। खाना खाइरहेछ, त्यही बेलामा चाहिँ कसैले केही काम परेर बोलायो है, अनि उसले के भन्यो त? खाइरहेकै छ नि त, त्यो खाने क्रम के त चलिरहेको छ, जारी छ। त्यो खाइरहेको अथवा खाएको खानेकुरा चाहिँ सबै खाएर जानेछु है, त्यसपछि म जानेछु हैन, त्यसपछि म जाने योजना बनाउँछु भन्न खोजेँ हैन। त्यस्तो बेलामा पनि के हुन्छ त? यी दन है।
옛날에 여자친구를 만났던 공원이에요 है। पहिले, धेरै पहिले के गरेको, केटी साथीलाई भेटेको है। एकचोटि भेटे भने के, पहिला एकचोटि भेटे, बारम्बार भेटेको केही साई सुईको यसले दिन्छ त? दिँदैन है। त्यही भएर चाहिँ एकैचोटि मात्रै भेटे भन्ने खालको, कहाँ त भेट्न त अरू ठाउँमा त भेटे होला, गर्लफ्रेन्डलाई किन नभेट्ला र होइन। तर यो पार्कमा के, यो पार्कमा चाहिँ भेटेको होइन, एकैचोटि मात्रै भेटेको कुरा यसले बताइरहेछ। त्यस्तोमा चाहिँ मान्नातन हुन्छ है। त्यस्तै छेगा थानिदन हाक्यो를 방문했어요 है। छेगा थानिदन भनेको, थानिदा भनेको त रेगुलर आउने जाने गर्ने हो नि त है। म पहिला जाने गरेको विद्यालयमा भिजिट गरेँ भनेको है। थानितन भएपछि के भयो त, यसले त्यो विद्यालयमा धेरै समय चाहिँ पठन पाठन गरेछ अथवा आउने जाने गरिरहेको रहेछ। पठन पाठन गर्ने हिसाबले अथवा जागिर खाने हिसाबले टिचर भएर पनि होला, हुन सक्ला है, त्यहाँ त स्पष्ट त छैन त्यो कुरा है। तर जाने गरेको भन्ने कुरा चाहिँ स्पष्टै छ। त्यो एकचोटि जाने गरेको होइन कि यो धेरै समय जाने गरेको रहेछ अथवा अहिले पनि जारी रहेको पनि हुन सक्ला हैन। त्यस्तो खालको अवस्थालाई यसले उल्लेख गर्छ है। त्यस्तै हानगुगे इसिल्ते मगत्तन उम्सिगिएयो, कोरियामा भएको बेलामा खाएको खानेकुरा, केही खानेकुराको चर्चा चल्या छ। अहिले सम्झना गर्दै उसले के भने त, म यो चाहिँ कोरियामा अहिले देखा पर्यो त्यो खानेकुरा, एकचोटि कोरियामा हुँदा खाएको थियो, त्यो चाहिँ अहिले फेरि देखा पर्यो है। त्यस्तो बेलामा चाहिँ त्यो कुरालाई सम्झना गर्दै बोल्दाखेरि के हुन्छ त, मगतन है। छोतन। अब फेरि यो चाहिँ के हो त, अहिलेसम्म त केमा लागेको थियो त, थोङजाक दोङसामा हैन। साङथे दोङसामा पनि लाग्ने अवस्था हुन्छ है। साङथे दोङसामा लाग्दा कसरी यहाँ अभिव्यक्त हुन्छ त हेर्नु त, छोथन नाल्सीगा, हेर्नु है, छोथन नाल्सीगा भनेको राम्रो भएको, राम्रो अवस्थामा रहेको मौसम चाहिँ कस्तो अवस्थामा थियो त, चलिरहेको थियो त, राम्रो राम्रो अवस्थामा चलेको मौसम चाहिँ खाप्चागी नाप्पाजसयो भनेको एक्कासी के भयो त, नराम्रो खराब भइदियो है, खराब भएर बिग्रिएर गइदियो भन्न खोजेको है। यसरी सिचुएसन परिवर्तन भएको कुरालाई निरन्तर चलिरहेको अवस्थाबाट चाहिँ अर्को सिचुएसनमा परिवर्तन भएको अवस्थालाई उल्लेख गर्दाखेरि पनि के हुन्छ त, दन प्रयोग हुन्छ, छोतन भयो है, छोतन भयो है। त्यस्तै हानगुगे छेल छोआतन खोसुन छेजुदोयो भने कोरियाको सबैभन्दा राम्रो लागेको भनेको के, राम्रो मानेको ठाउँ चाहिँ के हो त, छेजुदो हो भनेको। राम्रो पहिले मानेको थियो, पहिले कुनै टाइममा छेजुदो घुम्न जाँदाखेरि उसले राम्रो मान्यो है एकचोटि है, त्यही चाहिँ राम्रो मानेको, मैले चाहिँ कोरियाभरिमा राम्रो मानेको ठाउँ चाहिँ के हो त, छेजुदो हो भनेर अहिले त्यही एकचोटि छेजुदोलाई राम्रो मानेको थियो पहिला जाँदाखेरि, त्यही कुरालाई सम्झना गर्दै बोलेको जस्तो कुरा हो हैन। यस्तो बेलामा चाहिँ के हुन्छ त, आत अत यत हेत तन प्रयोग हुन्छ है। अब हामी जाउँ फेरि अलिकति कन्फ्युजन हुने, यो दनसँग अलिक कन्फ्युजन हुन सक्ला कि भन्ने हो है। आत अत हेत तनसँग त हुँदैन खासै हैन, दनसँग चाहिँ अलिकति कन्फ्युजन हुन सक्ला कि भन्ने मात्रै हो, तर खासै कन्फ्युजन त हुने ठाउँ त होइन। यसले चाहिँ जस्ट के हो त, कुनै काम पुरा गरे, कम्प्लिट गरे भन्ने मात्रै हो है। कुनै काम पुरा गरेको मात्रै बताउने हो यसले है। खासमा चाहिँ सम्झना गर्दैन कि है, सम्झना यहाँ हुन्छ त, यो चाहिँ सम्झना गरेर बोलिने अवस्थालाई उन्नुन प्रयोग चाहिँ हुँदैन। हुन त एको नै हुन्छ, यो पनि पास्ट उल्लेख गर्ने नै हो हैन, पास्ट एक्सनलाई उल्लेख गर्ने नै हो यो पनि, तर यो चाहिँ सम्झना गरेर बोलेको अवस्थालाई उल्लेख गर्दैन कि यसले। त्यही भएर तिनीहरूसित सिमिलार त होइन, अलि झुक्किन चाहिँ झुक्किन सक्छ हामी, हैन। अब हेर्नु, यो चाहिँ के हो त, सम्झना गरेको अवस्थालाई उल्लेख गरेको नभई मात्र कुनै काम सम्पन्न भएको मात्र अर्थ राख्ने अवस्था भएमा उन्नुनको प्रयोग हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो यहाँ, है। जस्तै उदाहरणको लागि चाहिँ आक्का मगुन उम्सिगी नमुचायो, एकैछिन पहिला खाएको खानेकुरा चाहिँ कस्तो थियो भनेर उल्लेख गरे त, अति नै चर्को छ है। एकैछिन पहिला खाएको खानेकुरा चाहिँ कस्तो थियो त, चर्को खालको छ भनेर चाहिँ उल्लेख गरेको मात्रै हो, त्यो खानेकुरा कस्तो थियो भनेर, हैन। खाना त खाइ नै सक्यो, हैन, त्यो खाएको खानेकुरा कस्तो थियो भन्ने कुरालाई मात्रै उल्लेख गरेको। सम्झना गरेँ मैले यस्तो बेलामा यस्तो यस्तो खाएको थिएँ भनेर सम्झना गरेको त होइन नि त्यो त हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, ए मगन उम्सिक, यो के हो त, त्यस्तो खानेकुरालाई इङ्गित गर्न, पोइन्ट आउट गर्न खोजेको मात्रै हो। त्यस्तो बेलामा चाहिँ उन्नुन प्रयोग हुन्छ। त्यस्तै म्यङदोङएस सान ओसी, सान ओसी सादा भनेको के हो त, किन्नु। सान ओसी भनेपछि के हो त, किनेको कपडा चाहिँ हानबोक इम्निदा, है, कोरियन कल्चर पोसाक हो भने है। भनेर त्यो किन्ने काम उसले कम्प्लिट गरे, त्यस्तो कपडा चाहिँ यस्तो हो भनेर परिचय गराएको मात्रै हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, उन्नुन प्रयोग हुन्छ। त्यस्तै छेगा इल्गुन छेगी, मैले पढेको किताब चाहिँ पढेर कम्प्लिट गरेको किताब भन्न खोजेको हो कि मैले पढेर सकिआएको किताब चाहिँ हाङ्गुग छेक इम्निदा भनेको कोरियन भाषाको किताब हो भन्ने हो यहाँ चाहिँ है। मैले के गरेँ त, कम्प्लिट गरिसकेँ पढेर, त्यो कम्प्लिट गरेको किताब चाहिँ कोरियन भाषाको किताब हो भनेर जस्ट यसमा चाहिँ सम्झना गरेको कुरा भन्दा चाहिँ के हो त, जस्ट कम्प्लिट गरेको कुरालाई चाहिँ यसले फोकस गर्छ कि है। सम्झना गरेको उन्नुन जोडियो भने सम्झना गरेको कुरालाई हामीले लिँदैनौँ, त्यहाँ मात्रै के हो त, कुनै काम कम्प्लिट भयो भन्ने खालको अर्थ मात्रै यसले दिने हो।